दिनुभएको विधि थियो, त्यो चाहिँ विवाहको विधि थियो र अब त्यो विवाहको विधि म गर्न गइरहेको छु। हाम्रो सञ्चालकज्यूलाई धन्यवाद र हाम्रो पास्टर बुवालाई धन्यवाद दिन्छु। आज हाम्रो बिचमा जो जीवित परमेश्वरको वचन ल्याउनु भएको छ। अब समय चाहिँ खेर नफाली तुरुन्तै म यो विवाहको करारतिर म जान चाहेको छु। हाम्रो आजको विवाहको लागि सबभन्दा पहिलो मैले आजको दुलहा र दुलहीलाई एउटा प्रश्न सोध्न चाहेको छु अनि उहाँको प्रश्नको उत्तर अनुसार हामी यो विधिलाई हामी अगाडि बढाउनेछौँ। सबभन्दा पहिला हाम्रो दुलहा, आजको दुलहा हाम्रो भाइलाई हामी यो सोध्दछौँ के उहाँलाई चाहिँ माइक्रोफोन दिनुहोला। के तपाईँले आज यो दिन तपाईँको हुन लाग्नुभएको पत्नी पोलीलाई चाहिँ आफ्नो इच्छाले उहाँलाई स्वीकार्नु भएको छ अनि आज विवाह र अब रहेको जीवनकालभरि उहाँलाई साथ दिने र प्रेम गर्ने तपाईँ प्रतिज्ञा गर्नुहुन्छ? आमेन। जनहरूको बिचमा उहाँहरूको विवाहको करार पक्की भएको छ र त्यसको चिन्हको रूपमा चाहिँ हाम्रो दुलहाले आफ्नो दुलहीलाई चाहिँ यो औँठी लगाइदिनु हुनेछ। ताली हामी गर्नेछौँ।
ताली ताली बजाउँ। हात खाली नगरिकन ताली।
I would like the bride of today's ceremony to put this ring to her marital husband.
यताबाट अलिक कम आयो है ताली, यता धेरै आएछ।
अति सुन्दर छ। जब हाम्रो करार चाहिँ आदरणीय व्यक्तिहरूसित हामी यो करार हामी बाँध्छौँ, जब अझै पनि आदरणीय छ जब हामी जीवित परमेश्वरको नाममा करार बाँध्दछौँ। आमेन। अब उहाँहरूले चाहिँ आफ्नो करार पनि बाँध्नु भएको छ र चिन्हको रूपमा उहाँहरूले औँठी पनि साझा साथ गरिसक्नु भएको छ। यसै कारणले म आज पास्टर तुल प्रसाद, बेथल इभान्जेलिकल चर्चको पास्टर, परमेश्वरको अगाडि र हामी सम्पूर्ण उपस्थिति हुनुभएको आदरणीय ज्यूहरूको अगाडि म आशिष सिके र पोलीलाई चाहिँ आजको यो घडी र यो मितिदेखि पति र पत्नी घोषणा गर्दछु। So from today and of this time, in the presence of God and the elders in the church here, I declare Ashish Sike and Polly as the married husband and wife. अब हामी यो घुम्टोलाई हामी चाहिँ खोल्दैछौँ। त्योभन्दा अगाडि एउटा परमेश्वरको वचन हामी पढ्न इच्छा गरेका छौँ। हामीलाई एउटा ठिक छ। यहाँ यो हामी सर्टिफिकेट हामी साइन गर्न गइरहेका छौँ र म यहाँ यसरी पढिदिँदछु। बेथल इभान्जेलिकल चर्च विवाहको सर्टिफिकेट, यहाँ वचन यसरी लेखिएको छ। अब यसै कारण उहाँहरू दुई शरीर अब दुई रहनुहुने छैन, तर एक हुनुहुनेछ, एक शरीर। यसै कारण जसलाई परमेश्वरले एक साथ गर्नुभएको छ, कुनै मानिसले उहाँलाई अलग नगरोस्। अनि this is to certify that on this day, the 17th of November 2019, Mr. Ashish Sike and Miss Polly, son of Lasman Sike and daughter of Raphael, here united in Christian matrimony in the presence of God and man witness, signed by guardians of the bride and guardians of the groom, signed by myself and two witnesses. यो सर्टिफिकेट आजको यो दिन र यो मितिमा चाहिँ हामी लक्ष्मण सिके र पौलीलाई चाहिँ क्रिस्चियन विवाहको बन्धनमा हामी बाँध्दछौँ, परमेश्वरको उपस्थिति र मानिसको साक्षीको उपस्थितिमा। र यहाँ चाहिँ दुलहाको पक्षबाट उहाँको बाबाले र दुलहीको पक्षबाट चाहिँ हाम्रो सुरङ्गज्यूले साइन गर्दै हुनुहुन्छ। अनि साक्षीको रूपमा हाम्रो आदरणीय पास्टर बुवा विमलज्यू र हाम्रो करणज्यूले उहाँले साइन गर्दै हुनुहुन्छ। अब हामी यो प्रक्रियालाई पनि हामी अगाडि बढाउँदैछौँ। Now आजको दुलहालाई चाहिँ सबभन्दा पहिला यो सर्टिफिकेटमा चाहिँ साइन गर्नलाई चाहिँ म हजुरलाई अनुरोध गर्दछु।
ताली ताली, हात खाली भयो।
Starting from my family, my new family, I have the best sister, I have the best parents, and I have the best husband. Yeah. So I was so very happy to find a family which is God-fearing. So I know very well that I will be in their good hands. So thank you everyone for traveling so far. We have very special friends here coming from Sri Lanka. They are traveling so far for this ceremony. So I want to take this opportunity to say thank you very much. And for the youth, for all the people who helped us to have the decorations from the very beginning, we want to say very thank you. Thank you very much. Word is not enough to say thank you. And for Pastor Prasad, thank you